काठमाडौँबाट पोखराका लागि उडेको जहाज आज बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रभित्र दुर्घटना भएको हो। उड्ने बित्तिकै दुर्घटना हुँदा सौर्य एयरलाइन्सको जहाज सवार 18 जनाको मृत्यु भएको छ। मृतक सबैजना सौर्य एयरलाइन्सका कर्मचारी हुन्। पाइलट मनिष शाक्यको भने केएमसी अस्पतालको आकस्मिक कक्षमा उपचार भइरहेको छ। अस्पतालका चिकित्सक डाक्टर विशद दाहालले उहाँको शरीरमा विभिन्न भागमा चोटपटक लाग्नुका साथै मुखबाट रगत आएको उहाँको आकस्मिक उपचार कक्षमा उपचार भइरहेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, उहाँको शरीरमा जलन छैन, तर शरीरका विभिन्न भागमा चोट लाग्नुका साथै मुखबाट पनि रगत बगिरहेकोले हाल अस्पतालको आकस्मिक उपचार कक्षमा उपचार भइरहेको छ। थप उपचारपछि मात्र उहाँ कति गम्भीर हुनुहुन्छ भन्ने सकिन्छ। यस्तै जहाजमा सवार अन्य 18 यात्रुको शव त्रिवि शिक्षण अस्पतालमा राखिएको छ। बुधबार करिब 11 बजे सौर्य एयरलाइन्सको जहाज पोखरा उड्ने क्रममा रनवेबाट दुर्घटनामा परेको थियो। सौर्य एयरलाइन्समा सवार व्यक्तिहरूको नामावली तालिकामा दिएको छ, तपाईहरू हेर्न सक्नुहुन्छ। धन्यवाद।